ओए।
कुदाएर जाने हो, अलि हेर्दै जानु है।
ल, अब फर्स्ट टाइम हो, हेर्दै जानुपर्ने हुन्छ। ओइ। ओइ, ओइ। उहु। ओइट, दामी रहेछ नि हौ बाटो त। फर्स्ट टाइम भएर मात्रै पो रहेछ त, नत्र भने त दामी। जम्प पनि हान्यो, तर त्यो जम्प खासै ठुलो त रहेन। सुरु टाइम भएर होला मलाई अलिकति डर चाहिँ लागेको थियो। डर चाहिँ नलाग्ने होइन, डर लागेको थियो। फेरि यतातिर अलिकति हुन्छ नि, चेन घारी जस्तो छ क्या सबै। हैट। रक सेक्सन आयो क्या फेरि। आम्मामा, आम्मामा। हैट, ढुङ्गा बिचमा। हैट। हैट। हाँ। हैट। So hello and good morning everyone, welcome back to my new vlog. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको भ्लग चाहिँ म गाईघाटको बोक्सेट भन्ने ठाउँबाट भ्लग स्टार्ट गर्दैछु। बिहान बिहान टक्क लगाएर घाम पनि निस्केको छैन, निस्किन लागिरहेको छ पछाडिबाट। सो त्यही नै हो, हिजो म गाउँबाट चाहिँ गाईघाट आइसकेको छु। अनि आज चाहिँ म गाईघाटको ट्रेल हान्न लागेको छु। एकदम बवाल बवालको छ ट्रेलहरू चाहिँ। मैले जे होस्, आजभन्दा केही दिन अगाडि देखिरहन्थेँ, म त्यो बाटोतिर हिँडिरहन्थेँ, तर साइकल लिएर आएको थिएन। योपालि चाहिँ बवाल पाराले साइकल लिएर आइसकेको छु। मेरो नयाँ साइकल, जायन्ट साइकलमा टक्क लाएर। अनि मेरो जस केटाहरू छ उता कल गरेर बोलाइरहेको छ मलाई। अब कतिजना छ मलाई थाहा भएन, आज सबै स्कुल लागिरहेछ नि त, अब कतिजना नआउला, खै कतिजना आउँछ अब हेरौँ। सो केटाहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, केटाहरूले आज गाइड गरिरहेछ है केटाहरूले मलाई टक्क लाएर होइन। कहाँ कहाँ छ ट्रेलहरू चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन क्या, जे होस् यहाँको लोकल मान्छेहरूसँग गयो भने चाहिँ अलिक छुट्टै लेभलको राइड हुन्छ नि त। त्यही भएर चाहिँ मैले केटाहरूसँग कन्ट्याक्ट यसो अब अरू कुरा बाँकी कुरा बाटोमै भनौँ होला। अहिले चाहिँ त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न नभुल्नु होला। त्यही हो ल, मेरो साइकल चाहिँ हिजो कस्तो कन्डिसनमा थियो हेर्नु त, आमा ढुलै ढुलै थियो, अहिले त टिलिक्क तपाईँले देखिहाल्नुभयो, यस्तो खतरा वास गरिदिएको छु मैले। सो त्यही हो, साइकल चाहिँ जे होस् खत्रै छ। ब्रेक सेक चाहिँ हेरेको छैन, जस यसमा चेनमा ओइल सकिया रहेछ कि, ओइलै मेरो सकिएछ कि पोखेर। अनि त्यही हो, यो अहिले खुल्लै राखिदिउँ। सो अरू त ठिक छ गाइज, ल तपाईँहरूलाई म बाटोमै भेट्छु यता। त्यही नै हो गाइज, बिहान त अलिअलि जाडो पो हुने रहेछ, पुरै पातलो छ नि त यो चाहिँ, त्यही भएर पनि हैट जाडो। म जाने चाहिँ ऊ त्यो डाँडा कि हिजो जुन तपाईँहरूलाई त्यो बाइकबाट पनि त्यो बाटो पनि पर्छ क्या त्यो, तर खै साथीले कहाँबाट लान्छ, अब ट्रेलको बाटो लान्छ कि त्यो गाडी जाने बाटो लान्छ, हेरौँ। यसै सकेसम्म चाहिँ ट्रेलको बाटो लगेको राम्रो, किनभने हेर्दै जान पाइयो, अनि फर्किने बेला सरर आउँछ नि त। सो साथी चाहिँ यहाँ पर पुलमा कुरिरहेको छ, बरुवा खोला पुल कि के भन्छ त्यो चाहिँ, अब हेरौँ। हिजो चाहिँ यो धोएर मैले केही ब्रेक सेक टाइट गरेको छैन कि, ए लाग्ने रहेछ। त्यसो भए एउटा विली हान्नु नि त होइन तपाईँहरूको लागि, टक्क लाएर। ट्याक ट्याक गर्छ त यहाँ, पुरै ट्याक ट्याक नै लाग्छ त यार। 3 2 1 हट। कहाँसम्म हानिदिउँ, उतैसम्म हानिदिउँ, तर हातै गल्छ क्या एकैछिनमा, त्यही भएर मात्रै हो।
वाउ, कस्तो मजाले चराहरू कराउने रहेछ यार साइड साइडमा, ढुकुर चराहरू चिलमा क्या, ऊ ढुकुर कराएर। हट, टायरै रोक्यो, टायरै ठ्याप्प भयो। गले। सो त्यही नै हो, म चाहिँ अहिले निस्किसकेको छु टक्क लगाएर। यता घाम पनि निस्किसकेको छ, अनि यता म्यादी दाईहरू हुनुहुन्छ, प्रहरी दाईहरू हुनुहुन्छ। सो एकदम बवाल मजा आइरहेको छ। त्यो साथीलाई निस्किन लागेको छु भर्खरै यहाँ पर, अब निस्किँदै होला, म जाँदैछु बरुवा खोला पुलमा। सो बवाल छ। आमामामा। हैट। हजुर मम्मी, हजुर हजुर छैन, म बोक्सेमै यहाँ राइड गरिरहेको छु साइकलिङ। भोलि आया। अँ एकछिनै मम्मी, एकैछिनै एकैछिनै। के छ, के एक्लै आज?
ठिक छ।
ल जाउँ,
र आज हान्ने
हान्ने हो आज। ल
त्यो ट्रेल यहाँदेखि होइन, त्यो डाँडा छैन, त्यो चाहिँ ट्रेल छ।
अँ अँ अँ
यहाँ अब निकै ट्रेल छ। अब तर म कति दिन बस्नुहुन्छ तपाईँ?
अब अलिक राम्रो जम्पहरू। म आज मात्रै हो, बेलुका भोलि गइहाल्ने।
आज मात्रै हो? ए मेलुडे क्रस कन्ट्री छ, जम्पहरू रहेछ यसमा।
ए अँ हुन्छ हुन्छ, त्यही गरिदिउँ ल।
मेरो त साइकलै भएन।
नाम के हो अरे तिम्रो?
दिपक रजक GLX।
ल है त, ल केटोलाई भेटिसकेँ टक्क लगाएर। ल जाउँ जाउँ जाउँ। कताबाट ट्रेलै ट्रेल जाने हो कि बाटै बाटो?
यो बाटै बाटो
ल तिमी चाहिँ डाउनहिल हान्छौ कि क्रस कन्ट्री धेरै गर्छौ?
म धेरै अब डाउनहिलतिर गएको।
ए अस्ति भन्दै थियो होइन, ए अस्ति नै रहेछ भेट भएको थियो क्या। ल यो चाहिँ बरुवा खोला पुल, अस्ति नै चेक, ए हिजो भर्खर चेकिङमा परेको चाहिँ यहीँ हो क्या ट्राफिक दाईहरूसँग। ल आज दुईजना मात्रै हुने भयो होइन त। ल है त, ल हामी चाहिँ पेल्दैछौँ उकालो। हाम्रो 5-6 किलोमिटर छ होइन माथि पुग्न, 4 किलो त्यस्तै छ।
अब 4 किलोमिटर होला।
यस उकालो पेल्दैछौँ हामी दुईजनाले। आज भयो भने अर्को ट्रेल पनि हान्नुपर्छ।
अर्को कतिवटा छ, भ्याउँछ कि भ्याउँदैन, 4-5 वटा छ।
आएको बेला त हान्ने हो गाइस। यसको नाम के हो? यो टप
भ्यू पोइन्ट
सेल्फी डाँडा। सो ल अहिले चाहिँ ठ्याक्कै लाएर म चाहिँ भ्यू टप पोइन्टमा आइसकेको छु टक्कै। यो चाहिँ हाम्रो गाइडको भ्यू टप, मतलब यो सेल्फी डाँडा पनि भन्छ के अरे है, सेल्फी डाँडा। ल हामी चाहिँ जाँदैछौँ यस्तो बाटोमा पेल्दै पेल्दै। अब यहाँबाट 2 किलोमिटर, 2 किलोमिटर।
अब 2 किलोमिटर छ उकालो।
जस आज सरले सबै कुरा मलाई देखाउँदै लगिरहेको छ। ल खुसी लाग्यो है त। ल अब साइकलमा पेल्दै पेल्दै यहाँबाट 2 किलोमिटर भनेको यहाँ माथि डाँडा पर्छ, त्यही डाँडाबाट अनि हामी यसरी झर्छौँ। सो कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्न नभुल्नु होला है त।
राइट साइड हेर्नु है, गाडी आउँछ
यहीँ होइन त? ओके, फाइनली आधी घन्टापछि, एक आधी घन्टा लाग्यो, आधी घन्टाको यात्रापछि चाहिँ हामी आइसक्यौँ है।
लाग्यो।
ल आमामामा, हैट।
उकालो छ है।
ओके, यहाँबाट अलिकति ओह्रालो रहेछ। उफ, कस्तो गल्यो यार तर। हैट, उफ, ल हो फट, आमामा सुरु गरिहाल्ने र एकछिन बसौँ। यहाँ त ऊ गाईघाट बजार कहाँ हो कहाँ, यो चाहिँ रातमाटे डाँडा भन्ने रहेछ। हामी चाहिँ ऊ तल।
हेलो भाइ, पटाका अहिले पाउनु रहेछ यार यहाँ त।
हाँ जाउँ ल। यहाँबाट चाहिँ हाम्रो गाउँ जान्छ कि, यहाँबाट सिधै हिजो झरेको बाटो बाइकमा। अब सरले लिड गर्छ। त्यो सरको चाहिँ हार्डटेल छ नि त, त्यही माथि फेरि सस्पेन्सन पनि पड्किएको रहेछ क्या, त्यो फुटेको रहेछ त्यहाँ। अब कसरी जान्छ, मैले स्टार्टिङ पोइन्ट चाहिँ यहाँबाट रहेछ, म त यताबाट पो होला भनेको थिएँ पहिला आउँदाखेरि, त यताबाट रहेछ। जस राम्रो छ बाटोहरू। सो यो गाईघाट हो, यो माथिको चाहिँ फेरि बोक्से मात्रै, त्यहाँबाट उता अझै ठुलो सहर छ तर देखेको छैन। ल सर राइट सेफ, बिस्तारै। त्यस खुसी लाग्यो सरले। हैट एकदम टेक्निकलहरू चाहिँ टेक्निकल रहेछ यार। हैट अब्बुई अब्बुई कता हो बाटो, कताबाट आएँ म? यो यहाँनिर यस्तो दामी दामी बनाइरहेको छ, तर आजभोलि चाहिँ पानीले पुरै बिगारिरहेको छ। त्यो साथी चाहिँ एकदम धेरै भनौँ न राम्रो लाग्यो, खुसी लाग्यो। आफूले डोराएर भयो भने मलाई चाहिँ ट्रेल देखाइरहेको छ कि यताउता भनेर। ल जस यत्तिकै साथीहरू चाहिँ भेट्नुपर्छ है गाई चाहिँ। अब यहाँनिर यसरी झर्छु म टक्क लाएर माथिबाट यहाँबाट झरेँ, फर्स्ट टाइम हो नि त मेरो फेरि, त्यही भएर नि अलिकति बिस्तारै हाँकिरहेको छु। फेरि यस्तो गिट्टी र माटोमा चाहिँ पुरै चिप्लिन्छ क्या फेरि, हेर्न है आम्मो। हैट खै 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 खै, फेरि त्यही भएर पनि हो। हैट कता हो,
यो बाटो
कता जान्छ यहाँबाट?
अलिक एउटा छ यो अलिक साह्रो छ।
दामी रहेछ यार, तर यो अलिकति ढुङ्गाहरू चाहिँ डेन्जर रहेछ, हार्डटेलको लागि चाहिँ अलिक गाह्रै रहेछ क्या यो बाटो। हैट ल फाइनली हान्ने है गाई, अस्तिदेखि हान्ने मन थियो। ल
बिचमा हल्का ढुङ्गा छ होइन, त्यो एक्सप्रेस खाल्टो खाले फ्याट्टै पल्टाइदिन्छ। यो चाहिँ तपाईँहरू चाहिँ हुन्छ यार, इजी छ।
ल जाउँ, ल जाउँ।
हार्ड ट्रेलको लागि यो ट्रेल चाहिँ छैन त्यति हान्नु,
अर्को पनि छ र बाटोहरू छैन नि यही होइन?
यही मात्र हो 10 नम्बरको। यो पेलीको सबैदेखि हार्ड ट्रेल यही हो डेन्जरमा
ल जाउँ, म पहिला जाउँ न, जाउँ कि म पहिला जान्छु है?
होइन। हिँड्नु नि भयो त, कुदाएर जाने हो, अलि हेर्दै जानु है।
ल अब फर्स्ट टाइम हो, हेर्दै जानुपर्ने हुन्छ। ओइ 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 ओइ, यहाँ त जम्प यहाँ त जम्प रहेछ होइन, यहाँ त कता छ? ओके ल गयो ल। आम्मा हेर्नु ल, यत्रो यत्रो ढुङ्गाहरू रहेछ कि फेरि राम्रो राम्रो। यसको नाम चाहिँ के हो रे यो?
यो थाहा छैन, हामी पनि बिर्सेँ। हाम्रो भाषामा थाकल कि के भन्छ,
यस्तो बिर्सेँ कि यो? अँ ठाकल, ठाकल हो, ठाकल ठाकल। हेर्नु त घारी नै रहेछ। यसको काम त के हुन्छ?
यो एउटा फल जस्तै फरिन्छ थाकल।
आम्मामा पुरै यहाँ त बगानै रहेछ। यो खेती गरे हो कि आफै उम्रेको?
आफै फरेछ, उहाँ फर्नु आँटेछ, हेर्नु न आइसक्यो।
ए ए ओइ ओइ अँ यहाँ पनि फर्न लागेछ
हामीलाई यो फरेको बेला चाहिँ फाइदा छ आउनु।
हो र? खान मिल्छ
खाना खाँदै त्यस्तै हिँड्ने हो, स्वाद लिँदै।
हो र? ल जाउँ। यो ढुङ्गाको सेक्सन रहेछ कि अति नै। फेरि मेरो जुत्तामा ग्रिप पनि अलिक हो। आम्मा हैट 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 हे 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 ठाकलै आया, ठाकलै ठाकलको बिचमा होप्पा सिप्पा। हेर्नु ल। तर यहाँनिर चाहिँ आजभोलि चाहिँ अलिकति ऊ भइसकेको छ क्या, के भन्छ, अलिकति साइक्लिङ गर्न कम गरे जस्तो लाग्यो मलाई, नत्र नि यो ट्रेल चाहिँ राम्रै रहेछ। हैट ए बिचरा सरको साइकलले अलिकति धोका दिएछ यार साइकलले। यस्तो ढुङ्गातिर ग्रिप बस्दैन कि तपाईँको। हैट आम्मा हैट आम्मा, one is game finish. हैट हैट आम्मा गाइज आम्मा।
वाह, त्यो चाहिँ पङ्चर नहोस् भन्ने कुरा। नाइस नाइस त, नाइस त। ओके, अम्मो अब्बुई, ल ल ल, आम्मो टेक्निकल हेर्नु न, टेक्निकल। ओइ ओइ ओइ, झन्डैले लडेको या। यस्तो छ बाटो हेर्नु न, आम्मामा, यही बाटो हाने भर्खरै। हेर्नु त ऊ मान्छे हिँड्न त कस्तो अप्ठ्यारो छ। ओइ ओइ ओइ, ढुङ्गा छ अरे। ल ठिकै छ, ठिकै रहेछ। झर्नु पर्ने ठाउँ चाहिँ कहीँ पनि रहेन है त्यस्तो साह्रो। फेरि नेक्स्ट टाइम आयो भने चाहिँ ओर्लिनु पर्दैन। तर जे होस् अलिकति सिकिराख्ने मान्छेलाई चाहिँ यहाँ गाह्रै हुन्छ। जस नर्मली हामी जस्तो दौडाउने मान्छेहरू त इजी नै हो। इजी त के भनौँ, ठिकै हो। टेक्निकल रक सेक्सन
नयाँ मान्छेको लागि हार्ड हो, भर्खर सिक्नेलाई।
नयाँ मान्छेको लागि। हैट, ओ टिभी खाला जस्तै छ। अम्मामा। हैट, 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 हैट। ढुङ्गा हेर्नु न हौ, ढुङ्गा कस्तो ढुङ्गा चाहिँ छ त यहाँनिर त। जस अस्ति नैको हाङले लगेको बाटै हो कि ठ्याक्कै यो चाहिँ। ओए, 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 दामी रहेछ नि हौ बाटो त। फर्स्ट टाइम भएर मात्रै पो रहेछ त, नत्र भने त दामी। जम्प पनि हान्यो, तर त्यो जम्प खासै ठुलो त रहेन। सुरु टाइम भएर होला मलाई अलिकति डर चाहिँ लागेको थियो। डर चाहिँ नलाग्ने होइन, डर लागेको थियो। फेरि यतातिर अलिकति हुन्छ नि चेन घारी जस्तो छ क्या सबै। हेट, रक सेक्सन आयो क्या फेरि। आम्मामा, आम्मामा, हेट, हेट, ढुङ्गा बिचमा। हेट, हेट, हाँ, हेट। ल यहाँदेखि चाहिँ अब क्रस कन्ट्री हो।
या
ल let's go.
यहाँ ओह्रालो छ र यता घुमाउनु यता
जाऊ जाऊ अगाडि जाउँ न, लिड गर न, म फलो गर्छु। Okay let's go. Right, downhill सकेर अब क्रस कन्ट्री। ट्रेल चाहिँ अलिकति मर्मत गर्ने बेला भएर रहेछ ट्रेल चाहिँ।
जानु सिधै ओह्रालो मिलाएर हान्ने।
कता हो कता हो, चार पाँचवटा बाटो छ त। कतै छौँ हामी चाहिँ अब अन्तिम अन्तिममा पुगिसकेका छौँ। यतातिर चाहिँ खनेको रहेछ, तर सबै मेटिसकेको रहेछ कि साइकलै नचल्ने रहेछ। ए साइकलको कुनै छैन एउटा नि हो र। आमा आमा, नाइस। भएन, सानो रहेछ। उताको दुइटा दामी लाग्यो क्या मलाई चाहिँ, नाइस, फुत्त फुत्तको क्या, त्यस्तो हार्ड पनि होइन, सिम्पलै छ। यहाँनिर छ कि एउटा मेन चाहिँ,
यो ठुलो ट्रक चाहिँ एकछिन रोक्नु है।
यो चाहिँ यहाँको सबसेभन्दा ठुलो होइन त?
यो बिगेस्ट।
अँ सबसेभन्दा हेर्ने त। ल झ्याम्म ल।
कुन चाहिँले फोहोर गर्यो फेरि निगार सिगार हानेर खाएको छ।
ओके त यहाँको जम्प चाहिँ ठुलो छ, सबसेभन्दा ठुलो। ओ my God, wow. ल हेर्नु न कत्रो छ यो, ठ्याक्कै झन्डै एक मान्छे जति छ है, टक्क लगाएर ऊ झन्डै भनौँ न अब यत्रो ग्याप छ, यत्रो ग्याप हान्यो क्या अहिले भर्खरै चाहिँ। त्यस्तो साह्रो ऊ पनि छैन है।
एउटा साइकल ठ्याक्कै हो। ल यस्तो छ। सो सरलाई चाहिँ धेरै धेरै धन्यवाद ल आज गाइड गरिदिनु भएकोमा। ल यहाँबाट जम्प हाने मैले चाहिँ भर्खरै। अब म चाहिँ टक्क लाएर रुम जान्छु, त्यहाँबाट रुमबाट अब खानासाना खाएर अनि के हुन्छ फेरि भरे पनि राइड गयो भने त्यो चाहिँ अर्को पार्टमा आउँछ। सो त्यही हो, अब चाहिँ अलिअलि म्यानुअल विली हान्दै जान्छौँ, त्यो हेर्दै जानु होला है त। ल मजा आयो, जस लिड गर्ने मान्छे भने मजा आउँछ क्या। हैट आम्मा विली हानिदिउँ। ओइ ए आइपुग्यो। ओके गाइज, अब चाहिँ हामी बरुवा खोला, के अरे यो बरुवा खोला होइन, ल बरुवा खोलामा आइसकेको छौँ। हिजो भर्खरै हाम्रो पुलिस दाइहरूले चेकिङ गरेको ठाउँ हो कि यो चाहिँ। ओके ल अब चाहिँ घर जानुपर्ने छ। कताबाट हो?
सिधै।
ए तिमी चाहिँ कता जाने?
म करङ्गा सिधै बोक्सेली सिधै गाईघाट बजार। म चोकमा बस्छु, मेरो घर चोकतिर छ।
गाईघाट बजार झर्ने? हँ? ए अनि अहिले चाहिँ यहाँ चाहिँ कहाँबाट आएको?
म त्यहीबाट आएको थिएँ, मलाई त्यहाँ बसेको थिएँ आएर माथि।
ए बरुवा खोलाको पुलमा विली हानिदिउँ यता गाई छ एउटा मिठो, तर अलिकति स्पेस चाहिँ सानो छ।
जम्प स्विमिङ पुल नुहाउने यो नजिक रहेछ स्विमिङ पुल।
हँ हो। ओए कस्तो तलतिर झर्नु खोज्छ त यार। ए ओए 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 ल अहिले बेलुका भेटौँला, नत्र भने फेरि पनि आउँदाखेरि फेरि राइड खतरा केटाहरूसँग जानुपर्छ नत्र भने है।
बेलुका जाने भए भन्नु, राउन्ड ट्रेल पुगाइदिन्छु, यहाँ नजिकमा छ 1 किलोमिटर।
ल ल के जम्पहरू पनि छ?
जम्प त छैन, सिम्पल ट्र्याक छ, ट्रेल छ। ल भाइ।
ल गाइज बबाल हानी, बबाल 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 बबाल, के भनौँ नेक्स्ट लेभलको अनुभव पाइयो होइन। जस यतिको ट्रेलहरू पनि जानुपर्छ क्या, जस्तै तुवाचुङमा गयो तुवाचुङको जस्तै ट्रेलहरू पनि हुन्छ क्या। ऊ देखेन अहिले पनि भर्खरै त्यहाँनिर तुवाचुङको जस्तै झन् झनै ट्रेल देख्यो। त्यस रक सेक्सन क्या, रक पुरै रक सेक्सन क्या, आम्मामा। त्यही भएर ल एट दामी दामी एट नाइस त, नाइस त गाइज, नाइस, बबाल बबाल। जस बाटोहरू चाहिँ चिलको छ क्या, यो बाटोहरू मलाई दामी लाग्छ भने।